त अनि म त दोकानमा म चामल किन्नु गएको थिएँ त। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Lily. So फेरि पनि आइसकेको छ यहाँ नयाँ भिडियो एन्ड भ्लग लिएर। सो I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ मलाई धेरै बोरिङ लाग्यो नि त। सो फ्यान कति मजा छ, के गरौँ के गरौँ जस्तो लाग्यो। सो मैले चाहिँ अनि भिडियो स्टार्ट गरिदिएँ। अनि आजको चाहिँ रातिको भिडियो बनाउने। आज म कहाँ जान्छु भने, आज मेरो कहाँ जानु छ भने, आज मेरो मेडिकल जानुपर्ने छ क्या। मेरो काका ससुरालाई चाहिँ मेडिकलमा एडमिट भइरहेछ, बिरामी हुनुहुन्छ। अनि उहाँलाई हेर्नुलाई म जाने। मेरो ह्यान्डसम भाइ आएको छ यहाँ, शरम मत करो ना।
स्कैन करके पैसा डाल दो।
यो स्क्यानरमा पैसा ढालिदिनु अरे मेरो भाइले भनेको।
पानी है, पानी।
ह्यान्डसम छ है, ह्यान्डसम।
पानी डाल दीजिए।
क्या कहाँ चाहिँ पानी दे दे?
पानी दे दीजिए हमको पीने के लिए। पीने के लिए पानी। आपने पीता है।
पानी दुकान होने से हम दे देना था। यहाँबाट धेरै दूर छ मेडिकल जानुको लागि पनि। सो म मेरो भाइसँग जान्छु, देवरसँग, उसँग जान्छु। मेरो हस्बेन्ड चाहिँ उहीँ ड्युटीमै हुनुहुन्छ। अनि म चाहिँ यो ड्युटी छुट्टी भएर, अनि भाइको पनि ड्युटी छुट्टी भएर मलाई लिनु आउनुहुन्छ। अनि उसको बाद म यहाँबाट जान्छु होइन। मेरो सप पनि छुट्टी हुन्छ त्यति बेला 7:30 बजीतिर छुट्टी हुन्छ, लगभग 8 बज्छ भनौँ न। अनि यहाँबाट निस्किँदा ओर्दा 8 बज्छ। अनि 8 बजिसकेपछि म घर पुगिवरी अनि फेरि उहाँ जान्छु, मेडिकल जान्छु। अनि मेडिकलमा गएर उहाँ काकाहरूसँग, मतलब बिरामी काकालाई कस्तो हुनुहुन्छ भनेर हेरेर आउँछु होइन। सो साथीहरू सबैजनाले प्रेयर गरिदिनु होला मेरो काकालाई, मेरो काकालाई छिट्टै सन्चो होस् भनेर। म चाहिँ किन दिनको दिन भ्लग ल्याउन सक्दिनँ भने त साथीहरू, म चाहिँ यस्तै सपमा काम गर्छु भनेर तपाईँहरूलाई त मैले अलरेडी भनेकै छु भनेर मैले डेली भ्लग ल्याउन कोसिस गर्छु, तर सक्दिनँ। म कोही बेला छुट्टी भयो भने मात्रै म भ्लग लिएर आउँछु। तर पनि बहुत इन्ट्रेस्टिङवाला भिडियो भ्लगहरू ल्याउने कोसिस गर्छु। अगर तपाईँहरूले like, comment, share and subscribe गरिदिनु भयो भने त अझै बढी राम्रो एकदम सेटिस्फाईवाला भिडियो लिएर भ्लग लिएर आउँछु। ए बज्न लागिरहेको छ 7:30, 7:30 बन्द बज्यो भनेपछि बन्द गरेर जाने। हेर्नु न, गरम हुँदाखेरि यो फ्यान हजुरहरूलाई चाहिन्छ कि चाहिँदैन? वा, यसलाई चाहिँ के फ्यान भन्छ होला साथीहरू? टेबल फ्यान छ, सिलिङ फ्यान छ, यसलाई चाहिँ के फ्यान भन्छ? यसलाई चुडेल जस्तो दिएको नि साथीहरू मलाई। ए कस्तो लाग्छ यो लगाइ हेर्नु ल। लु मलाई चाहिँ सुहाएन, लु मलाई चाहिँ सुहाएन। यसलाई कसरी लाउँथ्यो? मै दोकानदार भएर मलाई नै थाहा छैन यसको आइडिया भयो त। के गर्नु अब? को कोलाई चाहिन्छ होला बर्थडेमा लगाउनुलाई यो लाइक that ताज बर्थडेमा लगाउनुलाई? कति सुन्दर हो, कति सुन्दर नि हो, कति सुन्दर नि यो साथीहरू, कति सुन्दर। मन परेन भन्नु त यो। मेरो त टाउको नै ठुलो छ, कहाँबाट मन पर्छ? जसरी अगाडि झारिहाल्नुपर्छ टुस्सा। सही हो। को कोलाई चाहियो कमेन्ट गर्नु होला, म हजुरहरूलाई सस्तो दाममै दिउँला। मेरो युट्युब फ्यामिलीहरू हो भने त झन् म त फ्रीमै दिउँला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अब चाहिँ दोकान बन्द गर्नुपर्ने छ। यता हुनुहुन्छ हाम्रो भैया, स्वागत छ भैयालाई नि भैया।
इसको लाइक कीजिए आप लोग।
लाइक कमेन्ट सेयर गरिदिनु अरे भैयाको तर्फबाट।
समझ रहे हो? समझ रहे हो आप? समझ।
सो साथीहरू, अहिले चाहिँ फाइनली म घर आइपुगेँ। अब चाहिँ जानुको लागि म रेडी गर्नुपर्ने हुन्छ। अहिले जस्ट लिएर आएको सामानहरू, फलफुलहरू। आज चाहिँ मैले यही सामान लिएर आएँ। सो यसलाई चाहिँ यहाँ राखेँ। पछि चाहिँ मैले के ल्याएँ भन्दाखेरि मेडिकल लानुको लागि फलफुलहरू लिएर आएँ। के भने नि त, यति काम छ कि बिहान मैले काम गर्नु नभ्याएको क्या।
दिनभरि पनि काम गरेर आएको, अहिले पनि आएर फेरि काम गर्नुपर्ने। खासै कुरो चाहिँ मलाई आफ्नो त्यो मलाई बिरामी मान्छेलाई बहुत हेर्नु मन लागिरहेछ क्या काकालाई। मतलब काका भनेको पनि यस्तो हुन्छ कि मतलब काका ससुरा मात्रै होइन, काका आफ्नो बाउसम्मको मान्छे हुन्छ। सो साथी अब चाहिँ मै जानु रेडी भएँ। भाइ लाइट अफ गर्नु त, भाइ आउनुभएको छ मलाई लिनु। अब यस्तै जानु पऱ्यो मेडिकल।
भरे हामी तिनजना आउनु सक्थ्यौँ सक्दैन?
हजुर
भरे हामी तिनजना।
सक्छ किन सक्दैन, आउनु। ला चाबी भाइ भित्रै छ, लिएर आउनु त जानु। लु बिल्लीले त बाटो छेक है त भन्नु होला नि। इस हालिदिनु चप्पल छ त्यहाँ।
कुकुनको त
यो चाहिँ हाल्नु पर्थ्यो तर नि, यो चाहिँ गुराउनु न खास।
त्यही त भन्दैछु त।
ल यो बिल्लीले अँ कतिवटा बिल्ली हौ। आउनु आउनु आउनु। के हौ बाइक त स्कुटी त कसरी कराउँछ त अनि बिग्रेको जस्तै। लु अब चाहिँ हामीहरू यहाँबाट हिँड्नु पऱ्यो। फाइनली पुगेको छैनौँ होइन, फाइनली चाहिँ भन्ने आदत भइसक्यो मलाई। ए भाइ चाहिँ दोकानमै हुनुहुन्छ, जल्दी आउनु न हौ। कहिले पुगिन्छ होला यहाँबाट हामीहरू?
फोन गरेर सोध्नु त त्यहाँ।
कसलाई
अगाडिबाट आउनु न पछाडिबाट आउनु मेडिकलमा।
कहाँ किन माना छ अगाडिपट्टि पछाडि आउनु? जहाँबाट पनि जानु सकिन्छ नि। तिम्रो गेम खेल्ने जग्गा नभेटेर यहाँ गेम खेलेको कराउँछ पो त यहाँ गेम खेलाउने यहाँको वार्डेनले।
कसले
अघि हामीले स्कुटी इन्टर गर्दा पनि कराएर आएको थियो नि।
ब्लग बनाइरहेको
कहाँको प्र्याङ्क गर्नु?
Hey everyone, back to my YouTube channel, जो कि यहाँ पर नाइन थापा।
यो भाइको पनि युट्युब च्यानल छ, भाइको युट्युबको च्यानलको नाम भनिदिनु त।
तामुल किनेर लगिदिनु भनेको होइन? तामुल किनेर लगिदिनु भनेको होइन?
अँ कहाँ छ दोकान?
ओ
लेला मजनु।
लिएर मेरो च्यानलको नाम सब्सक्राइब गरिदिनु होला सबैले। किन्नु गएर ब्लगमा
दाजु, मेरो भ्लगको नाम चाहिँ नाङ्गे मगर हो, सब्सक्राइब गरिदिनु होला सबैले।
तिम्रो जान नानी
तामुल होगा जी। म त डर लाग्छ मलाई मेडिकलमा चाहिँ कस्तो खालको रियाक्सन हुन्छ है, कस्तो कस्तो हुन्छ मलाई, कस्तो हुन्छ नि त।
त फेरि
मान्छे हुँदैन कस्तो गर्छ यो।
भ्लग त बनाउनु
छ्या सरमै मर्छ हौ।
गर्दैन।
जाने
जो जो शरम गर्छ यसरी देखाउनुपर्छ क्या। अँ नरम यस्तो गिलो गिलो खालेलाई।
खै म बस्छु यहाँ।
अघि मैले सोधौँ कि जस्तो लागेको थियो नि त, फेरि मैले
माथि बस्नु, माथि बस्नु तपाईँ।
च्यारले न ऊ च्यार,
भाइले मलाई के भन्छ त,
ऊ च्यारले न त्यहाँ
यति सरम मर्द भलग बनाउँदै
सबैभन्दा माथिको फ्लोरमा छ, माथिको फ्लोरमा भन मलाई भाइले।
तिनीहरूलाई। ओइ च्यारले न
खै
उयो
हुन्छ
ऊ चिया छ त्यो
अलिकति आइज त।
मिठो छ आम।
होइन। अब
क्षमा खानु है यो, अब यिनीहरू राखिदिनु हौ त।
तामुले न खत्तम।
झन् मैले यो अनार खायो भने त खुन बढ्छ भनेर मैले अनारहरू पनि ल्याइदिएको।
अब घरमा
भोलिबाट
कता गयो तिनीहरू? तिमीहरूलाई
उयो गेम खेलिरहेको थियो बाहिर।
गेम खेलिरह्यो
कसले देखाइदियो तिमीहरूलाई यहाँ छ भनेर?
भाइले लिएर आउनुभएको।
म अघि आएको।
बहिनी क्या सब्जी मलाई ल्याइदिएको
के कहाँ भयो?
पुरा बलकमा बलक न बलक
काकाले सब्सक्राइब गरेन?
काकालाई छिट्टै सन्चो हुन्छ, मैले सबैलाई प्रार्थना गरिदिनुहुन्छ, सबैलाई प्रार्थना गरिदिनुहुन्छ, छिट्टै सन्चो हुन्छ
पुरा बनाउँछ
हेलो
क्या।
काकाले सब्सक्राइब गरेको छैन?
मैले त यत्रो पेसेन्ट ल्याउँदा दिएको थिइनँ हौ कहिले पनि।
म त खतरा भिडियो बनाउँछु त, त्यहाँ हेरेको छ।
हेलो हेलो
हेरिरहेको त कहाँ जितनको बुहारी र जितनलाई हेर्दा के के बनाउँछ भन्ने देखाउँछ।
सुत्ने
म अस्ति आउने भनेर सोचेको थिएँ, मैले कुरा पनि गरेको थिएँ, फेरि ल्याइदिँदैन मान्छेले, कसले
सुत्यो यत्तिकै। के भन भनेको
पानी खोइ
ल्याइदिन्छ मलाई वहाँबाट हिँडेर पनि त आउनु यति दूर।
तिम्रो म होइन, म त्यत्तिकै सक्दैन।
त अहिले त सरम लागेको छैन।
के छ फोन? बाबा त खाएको नै
तब त तिनीहरूलाई बोल न त नि।
तिनीहरूले एकछिन मोबाइल
मैले के
फन्टा ल्याएको,
हेर्ने
हजुर के भन्छ भन्नु नि त भाइले मलाई त दोकानमा म तामुल किन्नु गएको थिएँ त, अनि मैले दोकानै तामुल हे भनेको त पुरा मलाई के भन्छ कराउँछ पो त, के नेपालीलाई पनि हिन्दीले बोलेको।
फन्टा खाने।
अब मैले देखेको छुइनँ, चिनेको छुइनँ नि।
चिनेको भयो भने अब भन्नै पऱ्यो त्यस्तो त।
क्षमताको छैन।
काकालाई अहिले पनि भुँडी दुखिरहेछ,
बुझ्नुभयो।
अलिक कम्ती भएछ,
कम्ती भएको छ।
घरिघरि दुख्छ अरे हौ।
अचानक कसरी भयो तपाईँलाई त्यस्तो?
खै कसरी भयो भयो।
खुब इन्टरभ्यू लिएर।
याक्कै झापड दिन्छु नि।
त्यसरी लेखेको छ, त्यसो त राम्ररी भन्नु पर्यो नि।
अँ त्यही त, भन्दा के हुन्छ नि,
त्यही उठाइरहेको छ उसले उहाँ।
खै अचानक भयो अब।
के हुरुप हुरुप भएको थियो क्या काकालाई, पुरा हुरुप।
होइन हौ, यस्तो भुँडी दुखेर यस्तो गला घुरेर यस्तो हुन्थ्यो अरे त, अनि यस्तो गर्दै हिँड्थ्यो त।
अँ छक्कै पर्नु नि जिन्दगी, मरिमरि काम गर्नु छ, बिमार हुनु अरे।
अब त काम गर्नु पनि सक्दैन काकाले।
अपरेसन गर्यो
अपरेसन अब 1.5 वर्ष, 1.5 वर्ष क्या, 1.5 महिना पछाडि।
1.5 महिना पछाडि अरे।
त्यो बढेको छ अरे त, घटाउँछ अरे, घटाएर पछाडि।
अँ छेमा छेमा हौ जाने हामीहरू, निदै जाने ल काका, बस्नु ल, जाने। भोलि त आउनु पाउँदिनँ होला म। पुरा ब्लर ब्लर आइरहेको छ मेरो क्यामेरामा। बिमारी पनि आँखा फुलिरहेछ काकाको त, आँखा फुलिरहेछ। बेसी फोन पनि हेर्नु हुँदैन। यो देब्रे दाहिने आँखा कस्तो ड्याम ड्याम फुलिरहेछ। जाने हजुर गाडीमा चङ्कु भाइको जाने ल छेमा काका, बस्नु है। भोलि यो फलहरू चाहिँ खानु ल, बेग्लै बेग्लै खानु, राम्ररी खानु। जाने। कहाँ गएको थियो दाजु? के हो? आउनु आउनु, फलो मी। अहिलेको लागि चाहिँ बाई बाई। म हस्पिटलमा छु, अब घर जानु पऱ्यो गाडीमा। अनि क्यामेरा पनि राम्रो देख्दैन त्यतिखेर, बन्द के हुन्छ बाटोमा,
लाइट छैन।
लाइट छैन, Light छैन।
Let's go.
अनि अब यत्तिकै जाने, अनि म घर पुगेर मात्रै गर्छु। Bye bye. लु है साथीहरू, अब यो यत्रो स्कुटीमा कसरी त्रिपुल जाने होला, यो के हुन्छ होला हालत। लु यतिको चाहिँ लाइट देखाउने भाइ चाहिँ हुनु पऱ्यो। ऊ त्रिपुल जानु पर्ने छ यस्तै स्कुटीमा। अब तिनजना खराब हुन्छ होला आज, गाडीमा जानु सकिँदैन होला जस्तो लाग्यो मलाई त देखेर है साथीहरू। लु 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 मरियो नि ऊ मरियो, स्याङ भइसक्यो, आइपुगेछ। मेरो सब्सक्राइबरै हो यो पनि। हो के भएछ हामीहरूकोमा चाहिँ यस्तो हुन्छ क्या, डेरी आयो भने त टाइममा आइपुगेन भने यस्तो लक हुन्छ। लक भएपछि यसरी खोल्नु पऱ्यो। बिजोक छ नि त हौ, बिजोक छ। आफूको ढाड दुखेर यहाँ लिएर आउनु स्कुटी। 12 बजिसक्यो। चौकीदार जाइए जाइए, सिधा जाइए। पुरा यो जिउ दुखेर कस्तो भयो भयो मलाई त।
टाउको दुखिरहेको छ।
आयो। गुड मर्निङ साथीहरू, नमस्ते। अहिले चाहिँ बजिरहेछ 6। बिहानै उठेर दोकान, आज दोकान खोल्नुपर्ने छ नि त। अनि मैले दोकान खोल्नुपर्नेमा अनि आज मेरो बुढालाई पठाइदिएको थिएँ। आज मेरो बुढा रिसाले पुङ पुङ भइराख्नु भएको होला। हेर्नु ल, उसको रियाक्सन देखाउँछु म। आज अलिक देरी भयो, आज मतलब आज अलिक जल्दी जानुपर्ने नि त। अनि जल्दी जानुपर्ने यता अब म त छोरी मान्छे परेको, त्यही माथि नि कति काम हुन्छ घरमा, अनि भनेको जस्तो काम गर्नु सकिँदैन फटाफट। अनि अहिले त्यही पनि अब 5 बजी उठेर सबै काम भ्याएर अनि अहिले दोकान जानु परिरहेछ। मेरो बुढा हेर्नु, रास्तामा अहिले कोही पनि छैन, बाटोमा मान्छे नै छैन। दोकान चाहिँ लगभग आइपुग्न आँटो, सबै बन्द छ अहिले चाहिँ। हौ, तुम लेट से आया आज? लेट से आया है?
Do you want this?
Late से आया है?
Video बना रहा है।
अब त गुस्सा चाहिँ मर्ने वाला हो।
सबै गरेको।
गएर नुहाउनु मात्रै छ, मैले सबै काम गरेर आएको। ए मेरो बुढाको रियाक्सन यस्तो भएर आएछ, बिहान बिहान दोकान खोल्नु पर्यो भनेर। मेरो भाग खोलेको क्या, नभए त म आफै खोल्थेँ। आज अलिक बिहान खोल्नु पर्यो नि त, नभए त हिजोको भिडियो चाहिँ मैले आज मात्रै गरेको थिएँ नि त, अनि मैले भ्याइनँ, हिजो आएर भक्कु काम गर्नु पर्यो। अनि त्यसकै लागि म यो भिडियो चाहिँ यहीँ ल्याएर समाप्त गर्न चाहन्छु। केही भनिदिनु हुँदैन। कस्तो रियाक्सन भइरहेछ नि त हौ, गएर नुहाउनु है। त साथीहरू, म चाहिँ यो भन्न चाहन्छु कि हिजो चाहिँ म मेडिकल गएको थिएन, अनि मेडिकलबाट आउँदा अनि भाइ, देवार भाइ अनि मेरो बुढा अनि घरमा आएर खाना सब्जी बनाएर फेरि खानु पर्यो नि त। यता दोकानबाट डाइरेक्ट सिधै गएको, तपाईँहरूलाई मैले देखाएको थिएँ। सिधै यहाँबाट दोकानबाट घर गएर अनि घरबाट खानासाना नखाइकन सिधै यहाँबाट मेडिकल गएँ। मेडिकलबाट आएर फेरि खाना सब्जी बनाएर लगभग 11 झन्डै 12 बजिसकेको थियो। अनि 12 बजिसकेको थियो। अनि फेरि यता दोकान पनि खोल्नुपर्ने, यो दोकानको मालिक चाहिँ उता के भन्छ बिरामी हुनुहुन्छ, अनि ऊ पनि मेडिकल जानुपर्ने। अनि त्यसकै लागि चाहिँ अनि म बिहानै आउनुपर्ने। अनि बिहानै आउँदाखेरि अनि म अब भन्ने बित्तिकै आउनु सक्दिनँ, घरमा कति साह्रो काम हुन्छ यता। अनि त्यो काम सकेर अनि म चाहिँ आएको। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। Bye bye.